दिदीले सबैजनालाई हेर्नुहोस् न, पानी परेर मेरो बुढा त सुती सुती बसिरहेछ है। म चाहिँ अब नानी ल्याउनु गएको हो। पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ। बारिश आ रहा है, क्या करूँ, बच्चे लेने के लिए जा रहा हूँ मैं। देखिए, इतना ज़्यादा बारिश आ रहा है इधर में, दार्जिलिङ में। कल परसों से शुरू हो गया। ला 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 ला। उकालै उकालो चढ्नुपर्छ घरबाट। हो साथी हो, के गर्नु, यस्तै छ। यहाँ हेर्नुहोस् है, हाम्रो जोरबङ्गलामा चाहिँ पानी परेर हो एकदमै सुनसानै भइरहेछ। हेर्नुहोस् होला, आज त हावा पनि चल्दैछ। म चाहिँ यहाँ छु भन्ने। आयो। अरे क्या करूँ, ऐसा ही है। ऊपर में चढ़ने में ना इतना दिक्कत होता है। बाप रे। थोड़ा थोड़ा हिंदी, थोड़ा थोड़ा नेपाली, है ना। इंग्लिश तो नहीं आता है हमको बोलने भी, समझ में तो आता है थोड़ा थोड़ा, बोलना नहीं आता है। क्या करिए। अन्त एउटा डायलग सोध्छु ल तपाईँहरूलाई। नेपाली, ए, इङ्ग्लिस टरर नेपाली फरर भनेको जस्तै हो म चाहिँ हो। अनि एक्लै यसरी बोल्दै हिँड्दैछु होइन, तपाईँहरूलाई सिनरी देखाउँदै हो। अब के गर्नु, मान्छे देखाउनु मान्छे छैन। कट गर्दै भिडियो बनाउँदैछु म चाहिँ। यस्तो स्पिड चलाउँछ कि गाडीहरू, यस्तो पानी झरीमा त बिस्तारै चलाउनु नि हौ जस्तो लाग्छ। एक्सिडेन्ट भयो भन्छ घैयाबारीको त्यहाँनिर हो। ल ल ल, हावा चल्यो, हावा चल्यो। ल ल ल ल ल ल, मेरो छाता हेर्नुहोस् न, यस्तो डरलाग्दो हावा चल्दो रहेछ बाटोमा चाहिँ हो। अनि म चाहिँ 12 बजी छुट्टी हुन्छ भन्दै थियो नानीको। पान अच्छा से बनाना। हाँ, मिठाई पान।
ये ना बोल रहा है कि खराब कौन खाएगा? अच्छा तो सब खाएगा।
खराब तो वही है ना, 120 वाला, खराब करने वाला त। हेर्नुहोस् होला, यहाँनिर साग सब्जीहरू फेरि आएछ। गाइस, अब मेरो छोरा पढ्ने स्कुल आइपुग्न आँटेको छ हो। अब यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। आमा हुनु सजिलो छैन, आमा बाउ हुनु चाहिँ सजिलो छैन है। पहिला पहिला भन्थ्यो नि हामीले आमा बाउलाई मुख लाग्दा हो। अहिले त सम्झिन्छु कि कस्तो याद आउँछ नि, भोलि तिमीहरूको छोराछोरी हुँदाखेरि थाहा पाउँछस् भनेर भन्थ्यो क्या, हो रहेछ। कस्तो अब हुन्छ नि, पानी झरी पनि भन्नु पाउँदैन हो, अन्त आफै बिमार भयो भने पनि पाउँदैन है। अब नानीहरूको अब सानो हुन्जेलसम्म लुगाहरू धोइदिनु पर्यो, तिनीहरूलाई याद गर्नु पर्यो। अब अहिलेको नानीहरूलाई त अलिकति छोड्यो भने पनि चोट लाग्ने डर, केही भयो भने हस्पिटल कुदाउनु पर्थ्यो, परिहाल्छ हो। पहिलातिर त हामीलाई लड्दाखेरि चोट पर्दा पनि के को हस्पिटल, उल्टै धुलाई खान्थ्यो हो। अहिलेको नानीहरूलाई कति सजिलो, अलिकति घाउ भयो भने पनि दबाई गरिदिइहाल्नुपर्छ, नत्र भए इन्फेक्सन हुन्छ अरे।
हामीलाई पहिला यत्रो यत्रो घाउ हुँदा के को इन्फेक्सन हो। गाइस, अब म चाहिँ यहाँ स्कुल आइपुगेँ। अलिकति देखाउँछु ल भित्रको नजारा तपाईँहरूलाई। यो चाहिँ नानीहरूको स्कुल हो, खेल्ने ग्राउन्ड यस्तो छ। फोटो खिच्ने, भिडियो बनाउनु दिन्छ कि दिँदैन थाहा छैन हो।
हजुर।
ए, फर्काउँछ नि अहिले। उयो थाहा भएन होला नि त। यस्तो छ यहाँ चाहिँ स्कुल चाहिँ हो। यो चाहिँ टाइगरहरू जाने बाटो हो है साथी हो, परको चाहिँ। यो हेर्नुहोस् न, यहाँ चाहिँ मन्दिर छ हो। आज चाहिँ हाफ डे मात्रै लाग्यो पानी परेर। आज फ्राइडे चाहिँ हो। कस्तो साह्रो पानी परेको नि, हेर्नुहोस् न। कहीँ जानु पऱ्यो भने त बिजोग हुन्छ है दिदीबहिनीहरू। ल है, जति पनि मेरो यो भिडियोहरू हेरिदिनुहुन्छ दिदीबहिनीहरू, धन्यवाद छ तपाईँहरूलाई। हेरिदिनुहोस् होला अझै पनि है, मन परे पनि नपरे पनि। तपाईँहरूलाई कस्तो लाग्छ निमा डोमा भोटियाको भिडियो चाहिँ लाइक पनि गरिदिनुहोस् होला। आयो है मेरो छोरा चाहिँ। ए, आइपुग्यो। जाउँ, ल जाउँ। भाइ, कतिजना थियो स्कुलमा? कम्ती थियो है, कम्ती थियो है। अँ नि त, पानी है। साथी कम्ती थियो, कम्ती आयो होला। अँ, खै बोल्दैन त हौ तिमी त। ल गाइस, आजको भिडियो यहाँसम्म ल। आउँछ नि।